विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन यस राम मन्दिर योग केन्द्रका सचिव श्री श्रीधर अधिकारीज्यू, यस 16औं वार्षिक उत्सव तथा समिति पुनर्गठनका अध्यक्ष ग्रहण गरिरहनुहुने यसै संस्थाको अध्यक्ष लक्ष्मी गुरुङज्यू, आजको प्रमुख अतिथि जनप्रतिनिधिज्यू, महिला जिल्ला अध्यक्षज्यू, महानगर अध्यक्षज्यू।
यसै गरी सम्मानको कार्यक्रममा अगाडि हामी राम मन्दिरमा कार्यरत छौँ। हामी राम मन्दिरको हलभित्र छौँ र हामी देखिरहेका छौँ हाम्रो राम मन्दिर, हाम्रो योग एउटा मात्रै क्लिक गर्ने, ल एउटा मात्रै क्लिक गर्ने। नारायण गुरु सरस्वती अधिकारीज्यूलाई पनि म अगाडि आएर आफ्नो सम्मान ग्रहण, यहाँलाई धेरै धेरै बधाई। कमला पौडेलज्यू, सुनिता गौतम अगाडि आएर आफ्नो सम्मान पुरुष सान्त्वनामा हुनुहुन्छ, नत्र अगाडि आएर एनिसा पौडेल बढी सूर्य नमस्कार कन्टिन्यू गरेको थियौँ, यहाँलाई सम्मान छ। त्यसै गरी सरस्वती बराल, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ सरस्वती बराल। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ गणेश योग साधना केन्द्रका अध्यक्ष, गणेश योग साधना केन्द्रका शिक्षक लक्ष्मी गुरुङज्यू। धेरै धेरै बधाई छ। नानीको योगमा अत्यन्तै अत्यन्तै उत्साह देखिएको छ। जति बेला पनि आउँछिन् शिक्षकको जति नै गराउन सक्ने क्षमता नानीले राखेका छन्, मन्त्र पनि सबै कण्ठ बनाइसकेका छन्। नानीलाई धेरै धेरै बधाई छ।
यो अहिले जो पनि सामान
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ लक्ष्मी गुरुङज्यू। जोरदार ताली बजाउन छोड्दैन हामी त, होइन? ताली बजाउन नबिर्सौँ। फोटो सेसनको लागि साइडमा, मञ्चभन्दा थोरै साइडमा लगाएर फोटो सेसन गरिदिनु हुन अनुरोध गर्दछु।
अगाडि बस्नुहोस् त अङ्कल, हजुर पछाडि जानुहोस् न है। सामान पाउने जति अगाडि बस्नुहोस् त।
म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। केही छोटा अनि मिठा मन्तव्यहरूको लागि मन्तव्य जति सक्यो हजुरहरूले छोटो राखिदिनु म अनुरोध
राम मन्दिर योग केन्द्रका सचिवज्यू, राम मन्दिर योग केन्द्र साधना केन्द्रका अध्यक्ष एवं यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका वार्ड नम्बर 17 का आज मैले कहाँबाट कसरी सुरु गर्ने यो अलौकिक पर्व विशेष भाइ हार्दिक बधाई, अग्रिम बधाई साथै सफलताको शुभकामना र आज विभिन्न क्षेत्रमा विधामा सम्मानित हुनुहुने सम्मानित व्यक्तिहरूलाई पनि हार्दिक धन्यवाद बधाई व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हरिओम, नमस्कार।
केन्द्रको यो 16औं वार्षिक साधारण सभाको अवसरमा आयोजित यो कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, हाम्रा गण्डकी प्रदेश प्रभारी पतञ्जलि योग समितिका प्रभारीज्यू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विभिन्न केन्द्रका केन्द्राध्यक्षज्यू लगायत साधक साधिकाज्यूहरू, आज यो भव्य र सभ्य समारोहमा हामीले पतञ्जलि योगको यो वार्षिक साधारण सभाको अवसर पारेर यसरी उपस्थित हुन पाएका छौँ। र म पहिलो पटक नै भन्नुपर्छ, म पटक पटक यहाँ योग साधना हुने समयमा त आएको थिएँ, तर यो यस्तो किसिमको कार्यक्रममा पहिलो पटक नै हो। र खास गरी।
बनाउन सक्यौँ भने म सम्पूर्ण यहाँ उपस्थित हुने मैले देखेँ र यस्ता कार्यले हामीमा ऊर्जा थपिने, नयाँ शक्ति हुने र अनुशासनमा डोर्याउन अवश्य नै मद्दत गर्नेछ। यस्ता कार्यहरूलाई प्रदेश हुँदै केन्द्रसम्म भनिसक्नु भएको छ, यो कार्यक्रमहरू अगाडि बढ्ने नै छन् भन्दै यो कार्यक्रम अब आगामी हुने नयाँ जुन अधिवेशन छ, नयाँ दिँदै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट अन्त्य हुन्छु। धन्यवाद। हो।
ग्रहण गरिदिनु हुन महालक्ष्मी योग साधना केन्द्रका निमन्त्रण पत्र ग्रहण गरिदिनु हुन शिक्षक लक्ष्मी गुरुङज्यूलाई अगाडि आएर निमन्त्रण शिक्षक उषा गोसिलज्यूलाई निमन्त्रण पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। दिनुहुन।
र अन्य छरछिमेकी, अन्य बाबा आमा, अन्य दाजुभाइ दिदी विषयमा हजुरको आलोचना गर्दाखेरि पतञ्जलि गण्डकी प्रदेशको तर्फबाट प्रसादको रूपमा पठाउनु भएको छ। यस राम मन्दिरका संस्थाका अध्यक्षज्यूलाई यो प्रार्थना गर्न चाहन्छु, हजुरले ग्रहण गरिदिनु होला। लक्ष्मीज्यू, राम मन्दिरको हाम्रो यो केन्द्रको अध्यक्षज्यूलाई यो ग्रहण ल धन्यवाद। अन्तमा म सेवा आशीर्वाद दिन्छु हजुरलाई। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। यहाँहरू सबैको सुख रहोस्, सदा सदैव निरोगी रहोस्, एकदम खुसी रहोस् भनेर म शुभकामना दिन चाहन्छु। र हाम्रो वार्षिक 16औं वार्षिकोत्सव पनि निरन्तरता चलिरहोस्, निरन्तरता चलिरहोस् भनेर म शुभकामना दिँदै धन्यवाद।
धन्यवाद। यहाँको उपस्थिति नै हामीलाई आशीर्वाद हो। ग्रहण गरिदिन म अनुरोध गर्दछु। यो पुरस्कार सौजन्य स्वरूप हाम्रो यस केन्द्रका अध्यक्ष लक्ष्मी गुरुङजीले स्वयं आफ्नो तर्फबाट नानीहरूलाई उत्साहको लागि, उमङ्गको लागि भनेर आफूले पुरस्कार दिनुभएको छ। यो पुरस्कार लिन हुन उषा गोसेली दिदी पनि अगाडि आउनु हुन म अनुरोध गर्दछु र पुरस्कार ग्रहण गर्न एन्जल गुरुङ र किन्जल गुरुङ बहिनीलाई यहाँले जोरदार तालीका साथ अनुरोध गर्दछु। ल, धन्यवाद।
गर्दै यो योग केन्द्रलाई यहाँले निरन्तरता दिनुहुनेछ र आज एउटा 2082 सालको मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित यो जय श्री।
समितिका अध्यक्ष रुद्रनाथ बरालज्यू, यहाँको आशीर्वाद। श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। गुरुको आशीर्वाद प्राप्त भएकोले गुरुको सम्मानमा हामी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई। भण्डारीज्यू, महासचिव गणेश थापाज्यू, योगमा अझ योगमय पोखरा, योगमय नेपाल बनाउन सफल रहनु यहाँहरू। ल, मञ्चमा आसीन सबैजना फोटोमा लागि जानु होला। फोटोको लागि एउटा मात्रै फोटो। Time up. यसै गरी म मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख
पतञ्जलि योग साधना हामीले 16 वर्ष भइसकेछ। यसमा कुनै दिन म पनि यसको साधकको रूपमा थिएँ र अहिले व्यस्तताका कारणले गर्दा अलिक समय दिन सकेको छैन। पक्कै पनि 2 वर्षपछि भन्न चाहन्छु, त्योभन्दा अगाडि पनि म यसमा निरन्तरता दिन पनि चाहन्छु। त्यस्तै गरी हामीले जुन यो योग केन्द्रलाई पोखरा महानगरबाट वार्षिक रूपमा केही न केही हामीले यसको लागि सम्बोधन गरिरहेका छौँ। जस्तै हामीले पहिलो वर्षमै म्याटेस उपलब्ध गरेका थियौँ, त्यस्तै गरी रकमहरू उपलब्ध गरेका थियौँ र अहिले हामीले यो योग केन्द्रमा हाम्रो 5वटा योग केन्द्र भएको छ र मलाई लाग्छ कि हाम्रो मनमा अनगिन्ती नकारात्मक सोच, नराम्रा सोचहरू अनगिन्ती रहेको छ। त्यसलाई स्थिर बनाउनको लागि हाम्रो योग अति आवश्यकता छ भन्न चाहन्छु। र यो योगले हाम्रो शारीरिक, मानसिक र आत्मा र मनलाई एक बनाउनको लागि जोड्न।
यहाँलाई धेरै धेरै बधाई, धन्यवाद। ताली हामी।
नमन वन्दन गर्दै 2082 साल वैशाख 11 गते आज पतञ्जलि योग समिति राम मन्दिर योग केन्द्रको 16औं वार्षिक उत्सवमा प्रमुख अतिथिको ग्रहण गरिदिनु भएको पोखरा महानगरपालिकाका जनप्रति तारा सेवाज्यू, विशेष अतिथिमा राम मन्दिर सञ्चालक समिति अध्यक्ष रुद्रनाथ बरालज्यू, पतञ्जलि योग समिति कास्की प्रदेश प्रभारी नरेन्द्र मान लालचन्दज्यू राम मन्दिर गण्डकी प्रदेश प्रभारी नरेन्द्र मान लालचन्दज्यू, राम मन्दिर सञ्चालक समिति महासचिव गङ्गाधार पौडेलज्यू, पतञ्जलि योग समिति गण्डकी प्रदेश कोषाध्यक्ष उषा गोस्वामीज्यू, अतिथि रामेश्वर टोल विकास संस्थाका अध्यक्षज्यू, रामेश्वर आमा समूहका अध्यक्षज्यू, सञ्चय कोष टोल विकास संस्थाका अध्यक्षज्यू, स्पाइरल ग्यालेक्सीका प्रिन्सिपलज्यू, पुलचोक टोल विकास संस्थाका अध्यक्ष तथा राम मन्दिरका कानुनी सल्लाहकार योग शिक्षक यामप्रसाद पौडेलज्यू, राम मन्दिर सञ्चालक समिति सदस्य तथा हाम्रो योग केन्द्रका सल्लाहकार डिटी रमन पोखरेलज्यू, पतञ्जलि योग समितिका अध्यक्ष सूर्य प्रकाश भण्डारीज्यू र पतञ्जलि योग समिति सदस्य दयाराम पौडेलज्यू, कास्की महासचिव गणेश थापाज्यू, तलमाथि हुनुभयो, क्षमा पाऊँ, र महिला पतञ्जलि योग समितिका अध्यक्ष उर्मिला हिरामचन्दज्यू, महिला पतञ्जलि कास्की सहसचिव मिना पोखरेलज्यू, पोखरा महानगर अध्यक्ष मिठु शर्माज्यू, पोखरा महानगर कोषाध्यक्ष श्रीधराज्यू।
कार्यक्रमहरूमा हामीले विभिन्न शिविरहरूमा, विभिन्न अन्य योग प्रशिक्षणहरूमा, राष्ट्रिय योग दिवसमा, अन्तर्राष्ट्रिय योग दिवसमा, यो खेलकुद दिवसहरूमा हामी सबै सक्रिय, यो राम मन्दिरले सक्रियता प्राप्त गरेको छ, उत्कृष्ट छ भन्ने हामीले गण्डकी प्रदेशबाटको निरन्तरता दिन सकोस्, अझ योभन्दा माथि उत्कृष्ट हुन सकोस् भन्ने हामीले यो आशा पनि राखेका छौँ। र हामी यहाँ पुरानो जति पनि समिति छौँ, पुरानो प्रदेश, जिल्ला, महिला सबै हुनुहुन्छ, त्यो बाहेक पनि केन्द्रमा रहेर हामीलाई आजसम्म पुरानो विभिन्न समितिमा रहेर सहयोग गर्नुहुने हाम्रा प्रदेशका प्रधान यहाँ रहने प्रदेशको, जिल्लाको, महिलाका, त्यसै गरी पूर्वका सल्लाहकारज्यूहरूलाई हामी सल्लाहकारमै राखेर गर्नेछौँ। त्यसै गरी हाम्रो सल्लाहकारमा गोमा गुरुङ जो यहाँ सक्रियता हुनुहुन्छ, गोमा गुरुङलाई हामी गर्छौँ। र हामी आवश्यकता अनुसार हाम्रा योग केन्द्रका प्रत्येक योग शिक्षकहरूलाई त्यहाँ जसले नेतृत्व लिएर चलाउनुहुन्छ उहाँलाई पनि हामी विभिन्न समयमा विशेष ताली बजाएर उहाँलाई समर्थन भयो भने उहाँलाई हामीले हाम्रो सबैभन्दा गण्डकी प्रदेशमा रहने सबैभन्दा उच्च नेतृत्व हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ र आजीवन सदस्य हुनुहुन्छ। यहाँ केटाहरू पनि उहाँसँग गर्नुहुन्छ उषा गोस्वामी लगायत अन्य व्यक्तित्वहरू, हाम्रो यामप्रसाद पौडेल, फेरि पनि हाम्रो कोरोना बित्दै हाम्रो यो केन्द्रको संरक्षकको भूमिकामा हजुरको ठुलो ध्यान साथ र सहयोगको आवश्यक छ। यो भूमिकामा रहेको आह्वान गर्दछु। संरक्षक र अहिले हाम्रो यो पहिलो सत्र।
यो टिमलाई एउटा अग्रज रूपमा अगाडि लानलाई सबैजनाले एउटा हौसला प्रदान गर्नुभएको छ। यो हौसलालाई एकदम साथमा साथ दिएर हामी हजुरकै राय सल्लाह, निवर्तमान अध्यक्ष, सल्लाहकारज्यूहरू, सम्पूर्ण संस्थापकज्यूहरू, हजुरहरूले भनेकै माथिबाट आएका आदेशहरू त्यही अनुसार हामी निरन्तर अगाडि जानेछौँ। यसमा साथ, सहयोग, सपोर्ट राम मन्दिर सञ्चालक समिति, राम मन्दिर मुक्तिनाथ ट्रस्ट विकास कोषका सम्पूर्ण कार्य भन्ने सोचेर हामीलाई जसरी यो अग्रस्थानमा लानुभएको छ त्यही अनुरूप हामीले पनि भोलिका दिनमा अहिले मुखमै भन्दा नि गरेर देखाउने हो। जति अब हामी अहिलेसम्मलाई आफ्नो व्यस्तताले अलिकति निरन्तर गर्न सकेको थिएन, अब चाहिँ हामी निरन्तर अगाडि बढ्नेछौँ र यो योगलाई सकेसम्म राम्रो गर्नेछौँ। नभए पनि हजुरले रहेको जुन चाहिँ यो शिर यतिकै
सिधा गरेर हिँड्नको लागि हामी यो पोखरा 17 बिउटा राम मन्दिर केन्द्रले पहल गर्नेछ भन्दै भोलिका दिनमा हामीले गर्दै जाने क्रियाकलापहरू पनि देखाउने हो। हजुरकै साथ सपोर्ट र सहयोगले लाग्नेछौँ। तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने पूर्ण प्रतिबद्धताका साथ मेरो छोटो मन्तव्य अन्त्य गर्दछु। अनि यति भन्दै आज हामीले यो सभ्य र भव्य रूपमा यहाँसम्म आइसके हामी गर्दै आजको यस अन्तिम सत्र पनि यहीँ बन्द भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल, यस भिडियोलाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरी अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
ल यसो है, यहाँहरू सबैलाई हामी
र यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सबै नवनिर्वाचित कमिटीलाई।